नमस्कार साथीहरू, तपाईहरुलाई अस्मिता किचनमा स्वागत छ। आज चाहिँ हामी घरमै बसेर सजिलो तरिकाबाट आलु चिप्स बनाउँदैछौँ। हामीले चाहिँ आलु चिप्स बनाउनको लागि नयाँ आलु लिनुपर्छ। त्यो आलुलाई राम्ररी पखालेर मसिनो ठिक्कको पातलो बनाएर काट्ने, राम्ररी काट्नुपर्छ। यस्तै गरी हामीले सबै आलुलाई काट्ने। अब चाहिँ म ग्यासको हिट अन गर्छु। मैले चाहिँ मसिनो पारेर पातलो पारेर सबै आलु काटिसकेँ। त्यसमा हामीले पानी राखेर पखाल्ने, आलुलाई भिजाउने, काटेको आलुलाई। कराई तात्या छ कि छैन चेक गर्ने। कराई तातेपछि कराईमा तेल हाल्ने। तेल तातेपछि तेल तात्या छ कि छैन चेक गर्ने। अघि नै भिजाएर राखेको आलुलाई मजाले निचारेर तताएको तेलमा राम्ररी फ्राई गर्ने। तेलमा हालेको आलुलाई राम्ररी चलाएर राम्ररी पाक्न दिने। राम्ररी उल्टाइ पल्टाइ गरेर चलाउनु पर्छ। अब चाहिँ हाम्रो आलु चिप्स बनिसक्यो। यसमा चाहिँ मैले आवश्यकता अनुसार धुलो खोर्सानी हाल्छु। हजुरहरूले चाहिँ यसमा चाट मसलाको नि प्रयोग गर्न सक्नुहुन्छ। अनि अब चाहिँ यसमा आवश्यकता अनुसार नुन हाल्छौँ। यसमा चाहिँ हामीले बिरे नुन पनि हाल्न सक्छौँ। मैले चाहिँ अहिले यहाँ खाने नुन, सादा तरकारीमा हाल्ने नुनै हालेको छु। हामीले चाहिँ यो आलु चिप्समा नुन पिरो हालेपछि राम्ररी मोल्नुपर्छ। अब चाहिँ हाम्रो चिप्स रेडी भइसक्यो। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।